नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
गणेशाय नमः। तिम्रै कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु, कसरी मुक्ति पाउँछु। कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी सवारी शिव जटाधारी, कहिले होला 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 सवारी शिव जटाधारी, कहिले होला
त्यहाँ चाहिँ छुन पर्यो है। ओम अस्य प्राणप्रतिष्ठा मन्त्रस्य ब्रह्म विष्णु ईश्वर ऋषयो ऋग्वेदो आं बीजं ह्रीं शक्तिः क्रम कीलकम् अस्यां प्रतिमायाम् अस्यां प्रतिमायां शालग्रामशिलायां विष्णुदेवस्य प्राणप्रतिष्ठापने विनियोग। जल छैन त्यहाँ, अब जल छ त्यसो कर्मपात्रको जल। सर्वाङ्गेषु। अब त्यहीँ छुनुहोस् त बुवा, यसरी छुनु त, यसरी छुनुहोस् है। अब 15 पटक ओम भनेर जप्नु 15 पटक। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ विष्णवे नमः। ध्यानं समर्पयामि। लक्ष्मीसहित नारायणाय नमो नमः। ल, फुल चढाइदिनुहोस्, नमस्कार गर्नुहोस् र यो बत्तीलाई मुख्य पालालाई हेर्नुहोला, त्यहाँ परिसर। क्षीरसागराय नमः। ॐ श्वेतदीपाय नमः। ॐ रत्नमण्डपाय नमः। ॐ कल्पवृक्षाय नमः। ॐ रत्नवेदिकाय नमः। ॐ धर्माय नमः। ॐ ज्ञानाय नमः। ल, बुवा कति बेर नमःलाई सम्झेर। ॐ धर्माय नमः। ॐ ज्ञानाय नमः। ॐ वैराग्याय नमः। ॐ ऐश्वर्याय नमः। ॐ अनैश्वर्याय नमः। ॐ सं सत्त्वाय नमः। से नमः। ॐ बं वह्निमण्डलाय नमः। ॐ अं सूर्यमण्डलाय नमः। ॐ सोममण्डलाय नमः। ॐ योगाय नमः। ॐ प्रभवे नमः। ॐ सत्त्वाय नमः। ॐ ईशान्ये नमः। ॐ अनुग्रह। हरिः ॐ। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्मित्वा। ॐ एतावानस्य महिमाभो ज्यायांस्य पुरुषः पादोऽस्य विश्वा भूतानि त्रिपादस्य मृदङ्गमेतद्वाद्यं पुरुषोत्तमाय नमः। अब पूजा गरेको दही अर्घ। स्नानीयं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। फेरि आचमनीय जल स्नान गरेपछि फेरि जल आचमनीय जलं पुनराचमनीयं पुरुषोत्तमाय नमः। ल, अब त्यहाँबाट वस्त्र निकाल्नु। पुरुषोत्तमाय नमः। यज्ञोपवीतं जनै तस्मात् तस्मात् अजायन्त पृथिवी भूयात् भूयात् तस्मात् तस्मात् जाता अजायत। यज्ञोपवीतं समर्पयामि पुरुषोत्तमाय नमः। अब श्रीखण्ड टपरीमा पुष्पं समर्पयामि, पुष्पमाल्यां समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। अब त्यहीँ पूजा गरौँ है त। ॐ सुदर्शनाय नमः। ॐ शङ्खाय नमः। ॐ गदाय नमः। ॐ खड्गाय नमः। ॐ ईशवे नमः। ॐ धनुषे नमः। ॐ हलाय नमः। ॐ अब फेरि पूजा गरौँ त्यहाँ। ॐ नन्दाय नमः। ॐ सुनन्दाय नमः। ॐ गरुडाय गणेशु। ॐ दुर्गाय नमः। ॐ विनायकाय नमः। पूजा गरिन है। ॐ व्यासाय नमः। ॐ विष्वक्सेनाय नमः। ॐ गुरुभ्यो नमः। ॐ अनिलाय समस्ताय नमः। अग्निये सकलाय नमः। ॐ वरुणकृष्णाय नमः। ॐ ब्रह्मणे सपद्माय नमः। ॐ सचक्राय नमः। ल अब पूजा गर्दै जाउँ, त्यहाँ 24वटा नामले पूजा गर्नु है त। जौबिन जान्छ
देवीं सरस्वतीं
ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय ओम वासुदेवाय नमः, ओम अनिरुद्धाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम हरये नमः, ओम कृष्णाय पादौ पूजयामि। भगवानका पाउसँग पूजा गर्नु। ओम माधवाय नमः, जानु पूजयामि। पूजाइ पूजा गर्नु। ओम पद्मनाभाय नमः, नाभिं पूजयामि, श्रोत्रे पूजयामि। ओम सर्वकर्मप्रदाय नमः, शिखां पूजयामि। पुरुषोत्तमाय नमः। मिष्टान्न नैवेद्यहरू पनि भए त्यहीँ राख्ने, फल नैवेद्यहरू पनि छुने है। ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदानाय स्वाहा। ओम शर्करा खण्डखाद्यानि दधि क्षीरघृतानि च आहारं भक्ष्यभोज्यं च नैवेद्यं प्रतिगृह्यतां नैवेद्यं निवेदयामि। लक्ष्मीसहित नारायणाय नमो नमः। आहारं भक्ष्यभोज्यं च नैवेद्यं प्रतिगृह्यतां नैवेद्यं निवेदयामि। लक्ष्मीनारायणाभ्यां नमो नमः।
यो फुल
दक्षिणा।
हजुरले केही लिनुभएको?
मुखं बुरुहासवम्। ॐ शुक्राय नमः। व्यासानुभावमखिल श्रुतिसारमेकमध्यात्मदीपमतिथिसतां तमोन्नम्। ॐ पर्वतान सरोजमध्यविलस सीतां सुपीठस्थितं स्फुर्दा सूर्यरुचिं रुचिं भयकरं कर्पूरकन्धोज्ज्वलं श्रीशाक्वसानुलेपनं विद्युद्लता कान्तया सग्लिष्टां मम। अब वायुको प्रार्थना गर्नु। वायवे सर्वकल्याण ओम वायवे सर्वकल्याण आदिपूजनम। अब सनत कुमारको पूजा गर्नु। ओम शेष सनत कुमारिका पूजा। ओम त्रयारुणाय प्रार्थना गर्नु। ओम श्रीमद्भागवता मुक्तार्थं भवसागरे वक्ता भागवतस्यापि कृष्ण एवं न संशय त्वदीयं तेज आसाद्य वक्ता भागवतस्य।
वपोद्यानमयं सौम्यं यन्मुखाम्बुरुवासवम्। ॐ सुखाय रवे नमः। ॐ सनत्कुमारादिदेवताभ्यो नमो नमः। ॐ त्रयारुणये नमः। ॐ कश्यपाय नमः। ॐ रामशिष्याय नमः। ॐ अकृतवर्णाय नमः। ॐ वैष्णवाय नमः। हरिताय नमः। ॐ त्रयारुणाय नमः। ॐ परशुरामाय नमः। ॐ रामाय नमः। ॐ कृष्णाय नमः। बुद्धाय नमः। ॐ कालिकिने नमो नमः। ॐ मार्कण्डेयाय नमः। पदये नमः। व्यासाय नमः। हनुमते ओम अब धुन्धुकारी पूजा पनि भयो। ल ओम क्लीं तर्जनीभ्यां नमः। ओम कुलु मध्यमाभ्यां तलपृष्ठाभ्यां नमः। ओम क्लां हृदयाय नमः। सिकाउनु। ओम क्लीं शिरसे एक जण पर्जन्य किण रक्षतु किण करोतु कल्याणं कम सकुञ्जर केशिनी काली।
ओम निर्मल कारण अविनाशी प्रभु चरण विनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराजे। ओम जय जगदीश हरे। भक्ति सुधा आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुख।
भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणं पुष्पाभ्यां देवताभिवन्दनं हस्ताभ्यामाभिवन्दनं। ॐ तन्वाहामेसि तन्वमे पाह्याग्नेसि वर्चो मे देहि अग्निजामे देवास्तानि धर्माणि प्रथमान्यासन्नदेहनागं महिमानः सजन्त तत्र पूर्वे साध्याः सन्तरिसं मेघवर्णं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्कराननवीरदामा पीताम्बराधरबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भाग्योदयेन बहुजन्म समर्पितेन सत्सङ्गमं लभते पुरुषो यदा वै। अज्ञान हेतु मोहमदान्धकार
है, यस्तो इसारा गरेपछि म यहीँ हुन्छु।
श्रीकृष्णाय वयं नमः। कृष्णचरणाय नमो नमः। जय बोलो पुराण पुरुषोत्तम भगवान को, श्री सत्यनारायण भगवान को, दश दिक्पाल महिमाहरूको, सर्वधर्मको, गौ माताको, नेपाल जननीको, गोरखनाथको, महाकाली महालक्ष्मी महासरस्वती देवीको, कृष्णा गण्डकी आमाको, जननीको, फिर बोलो राष्ट्रदेव पशुपतिनाथ भगवान को, सकल कुल पितृहरूको नमः। पार्वती पते हर हर हर।
मलाई त अर्कै अर्डर दिनुभयो अरे, नौवटै चिया बनाइदिनु भयो
रु 1,05,505 रुपियाँ ब्याङ्क जम्मा भइसकेको छ। उहाँको परिवारजनमा पनि सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको साथै कुल श्यामगिरी अमेरिकाबाट रु 51,000 रुपियाँ ब्याङ्क जम्मा भइसकेको छ। उहाँ र उहाँको परिवारजनमा पनि सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको साथै 5 रुपियाँ नगदै प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारजनमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै कुल पितृको आशीर्वाद सदैव प्राप्त भइरहोस्, बुवालाई सयौं वर्ष बाँचेको देख्न पाइयोस् भन्ने कामना व्यक्त गर्दछु। धन्यवाद। शिवलाल गिरीको अघि नै गइसकेको छ। त्यसै गरी श्री रुद्रगिरीको जङ्गबहादुर गिरी पोखराबाट रु 2 लाख रुपियाँ 2,55,555 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्राप्त भइसकेको छ उहाँको रकम पनि 2,55,555 रुपियाँ। उहाँ र उहाँको परिवारजनमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना सहित कुल पितृले आशीर्वाद प्रदान गरिरहन्। हाम्रो जङ्गबहादुर बुवा सयौं वर्ष बाँचेको देख्न पाइयोस्। हजुरलाई यही कुल पूजामा 100 वर्षमा हामीले समाउँदै ल्याउन पनि पाऊँ बुवा। हजुरलाई कुल पितृको आशीर्वाद मिलिरहोस् भन्ने कामना व्यक्त गर्दछौँ। त्यसै गरी विकास गिरी रु 1 लाख सहयोग गर्ने प्रतिबद्धता प्राप्त भएको छ।
हामीले हाम्रो दाजुभाइहरूलाई।
प्राप्त भएको छ भने त्यसै गरी उहाँकै जेठो छोरा परशुराम गिरीबाट रु 55,555
सुदैः सह प्रविधि विष्णु तथाहं व्यासवस्विति वासोवाच। कथं रुद्रं सुरैर्सार्ध ब्रह्मविद्यै हरिपुरा पुराणं कारुणं सारं ब्रह्मन् महार्थकं ब्रह्मवाच। अहं गतो कैलास इन्द्रादे दैवतैः सह तत्र तिष्ठो मया रुद्रो ध्यायमानः परं पदं। विष्णु नमस्कृतः किं त्वं देव ध्यायसि शङ्कर त्वत्तो नान्यं परं देव जानामि ब्रूहि मां तथा। यथा गुह्यं ब्रह्म तथा सर्व।
उहाँकै निगाहबाट उहाँकै यहाँ पनि आउनु भएको छ, उहाँहरूलाई पनि बुवा एकदम अत्यन्त हामीलाई आशीर्वचन दिनुहुने बुवा हुनुहुन्छ दिल्ली राम रेग्मी बुवा। उहाँले पनि यो मन्दिर निर्माणको लागि एकदमै कालदेखि नै अत्यन्त यसमा सक्रिय भएर लाग्नु भएको, यसको विधि विधानहरूको लागि पहल गर्ने पनि हाम्रो आदरणीय बुवा नै हुनुहुन्छ। उहाँलाई अत्यन्त सम्मान गर्न चाहन्छौँ हामी। पनि व्यक्त गर्दछौँ। धन्यवाद।
सीताबानुरुदा गैसा पासा भक्त प्रजापति पद्मन शैवा सेवा गौरज पुरुषो मृत्यु यश स्वातगतर्वमा औदका पतव सता माता सरी श्री बापुरवादी मुखे भजुरी वेदा प्रजागिरे असति ब्रह्मणा जाता बहुजम सतियमेता हुजम ब्रह्मणानां संघर्षे दिय जन्मन मारुतं चरितं दानं गन्धर्वं सर्वजन्मन ब्रह्मचारी व्रत काण्डे सृष्टिवर्णनं नाम चतुर्था। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को हरिरुवाच भगवतो मनुतमनु चैव सनकं च सनातनं भृगुसनत्कुमारं च रुचिं शरदं तथैव च मरीचङ्गिरच पुरातं प्रतितं चतुर्भुजितां च अङ्गुष्ठादैच मुसरं वामं मुखज भार्या च मुखज शम्भवत शम्भुतनया मातन ज्योतितरजुपा तथैव ब्रह्मपुत्रेव शतभूत यततवं रुद्र रुद्रभूहि असंख्यात महाबलाभिगे विशततो ख्यात रूपेण विधात्रे भार्ये तयो जातो मर्कण्डेय मृगण्डित
नाम
पञ्चमहरे नमः। अनादिनिधन संकट भक्त सप्तम सुत सुनित्यं तु ध्रुवभूत समुद तारवतमं मुनि प्रसादारभ देवदेवं जनार्दन ध्रुव पद्मतर श्री महाबल पराक्रम तज प्राचीन परे तथा श्री वंश सुखकृति मन भृगुत सुत श्रीमां नङ्ग तस्या पितात्मज अङ्कस्य प्रेणमूत्रसु नासुको धर्म वर्जित अधर्मेणापि प्रेणेन।
हाम्रो यसै क्रममा हाम्रो नाम्चेली रेग्मी तथा गिरी परिवारबाट परिवारको कोष स्थापना तथा भवन निर्माणको लागि सहयोग गर्ने क्रममा हाम्रो एकमात्र हजुरबुवा हो।
यहाँ शिवलिङ्गमा के पूजा कहाँ भइरहेको, हजुरको ध्यान कहाँ छ? अनि त्यहाँ माथि गर्ने हो।
ओम नमो भगवते वासुदेवाय नमो नमो भगवते
ओम हर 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 महादेव, ओम नमः शिवाय पार्वती पतये हर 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 महादेव, ओम नमः शिवाय पार्वती पतये हर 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 महादेव, ओम नमः शिवाय पार्वती पतये हर साम्ब सदा शिवाय नमः। फेरि दाहिने शिस्रतेनागमक्षों फेरि त्यहाँ भगवान शिवजीलाई शिखाय ओम मर्माणि ओम मर्माणि देवरमणाक्षायामि सोमस्पाराजामृतेनामस्ताम गुरुर्वरीयो वरुणस्ते गणपतिजयन्त।
सुवर्तिका सुनो
ओम आकाशाय
पुरखं जगत्त शिवे नमः सात्वागिरि साक्षा वदामसि यथानः सर्वे जगदेक्षुम सुमना सत्त देवो सददिवक्ता यमीरुपि सुमना भवन नमस्ताय स्तन्नो रुद्रनिधिगमानस्तोगे तनयमानायुष्मानो गोपमानो अस्वै गिरिगमानो वीरामित्रभामिनो वदीर्हविमतः सदवित्वा हवामहे। ओम साम्ब सदा शिवाय नमः। हरि ओम नतं विराथ इमां जानान्य विश्वकर्मा हेजनिष्ठदेव आदिगन्धर्वो अवद्वितीयः तृतीयः पिता जनितौ खदीना वीरुशमशिवतमशिवो नः सुमना भव परमे आयुधं निदाय कुटुम्बशानाचरणाकं नमस्ते अस्तु भगवान् सहस्रयोजने वदनवाणि तन्वसे भयगोसोमवते प्रजावन्तः सचेमये गते रुद्रभागः सहस्रसाम्बिकया तञ्जुकस्वाय गते रुद्रभाग आश्रमशिवे खजङ्गवे स्वाय पुरुषाय भेखजम् सुखं मृत्युर्मुख्यमामृतात् ब्रह्मकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्युर्मुख्यमामृतात् ब्रह्मकं यजामहे सुगन्धिं पन्नः शिवो देहि त्रायुखं जमदग्नेः कश्यपस्य त्रायुखं च देवेतु त्रायुखं तन्नो अस्तु त्रायुखं शिवो नाम। हर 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 महादेव। ओम नमः शिवाय। पार्वतीपतये हर पार्वतीपतये हर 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 महादेव। ओम नमः शिवाय। पार्वतीपतये हर। क्रोधक्षमधनो रुद्र शान्तिर्ददातु मां। शुभं रुद्रः सुप्रसन्ना सुप्रीतो वरदो भव। महादेव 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 महेश्वर भवानेव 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 गतिर्। हे हे गौरी सपिनागपाणे शशाङ्कमौले वृषभाधिरूढ भगवन् नमस्ते। तव तत्त्वं न जानामि।
त्यसै गरी हाम्रो यो 50,000 बोल्नुभएको छ, 50,000 नगद प्राप्त भइसकेको 65,500 बोल्नुभएको छ। उहाँबाट त्यसै गरी त्यसै गरी उहाँकै छोरी मुना गिरीको पहिलो कमाई
नमः शिवाय इति
त्यसै गरी खिमबहादुर गिरी पोखराबाट 1 लाख रुपियाँ।
रकम विदाय तालीत्रयं 1 2 3
छोराहरू
नरिवल छ पानीसँग
राम्रो होस्,
नभए एउटा सुन्दाना
त्यसै गरी मोहन गिरी कुकुरमाराबाट रु 30,000 नगद सहयोग प्राप्त
ताम्बुलम एउटा सुपारी चढाइदिनु।
सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना सहित
ताम्बुलम समर्पयामि।
त्यसै गरी कीर्तिमान गिरी नाप्चेबाट रु 1 लाख
श्री साम्ब सदाशिवाय शिवाय नमः। पूजाया साधुनाथे दक्षिणाद्रव्यं समर्पयामि। नमस्करोमि।
प्राप्त होस् भन्ने कामना गर्दछौँ।
अब त्यहाँ
रामगिरी 60,005 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँ र उहाँको परिवारजनमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र त्यसै गरी
गुल्ठौ पूजयामि, सम्भवे नमः कटिं पूजयामि, ओम स्वयंभुवे नमः गुह्यं पूजयामि, महादेवाय नमः नाभिं पूजयामि, विश्वकर्मे नमः उदरं पूजयामि, सर्वतोमुखाय नमः पार्श्वे पूजयामि, ताणवे नमः स्तनौ पूजयामि, ओम नीलकण्ठाय नमः कण्ठं पूजयामि, ओम शिवात्मने नमः मुखं पूजयामि, ओम त्रिनेत्राय नमः नेत्रे पूजयामि।
यी परिवारको लागि लागि पर्नुहोला भन्ने
ओम शितिकण्ठाय नमः, ओम शिवाप्रियाय नमः, ओम उग्राय नमः, कपालिने नमः, कामालय नमः, अन्धकासुरसुदनाय नमः, ओम गङ्गाधराय नमः, ललाटाक्षाय नमः, कालकालाय नमः, ओम कृपानिधये नमः, ओम भीमाय नमः, ओम गिरिशाय नमः, ओम अनघाय नमः, ओम भुजङ्गभूषणाय नमः, ओम भैरवाय नमः, ओम गिरिभूषणाय नमः, ओम गिरिप्रियाय नमः। गणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाश
नागाननाय
ननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
अविरलमदजलनिवहं भ्रमरकुलानेकसेवितम् अविमतफलदातारं कामेशं गणपतिं वन्दे। ॐ जनेन कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ कुबेराय वैश्रवणाय महाराजाय नमः। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं दीपं देवदयानिधे पशुपतेरित्कल्पितं गृह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं ब्रह्माफलं पानकं शाकानामयुतं जलं रुचिकरविदाहे तत्समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिते सञ्चारः पदयो प्रदक्षिणविधि स्तोत्राणि कृतं वा कायजं कर्मजं वा श्रवणं कुरु चित्तवृत्तिमचलामन्येषु किं कर्म मे। सपदि त्याज्यं मनो तु रतः स्वात्मार्थं गुरुवाक्यतो भज भज श्री पार्वती वल्लभं। कालो भवानी च पुष्पाञ्जलिं मया दत्तं। च वरुथिने च नमः। श्रुताय च श्रुतसेनाय च नमो दुन्दुभ्याय च अनन्याय च तेस्तु सुखाय नित्यं नाना सुगन्धि पुष्पाणि यथा कालो भवानी च पुष्पाञ्जलिं मया दत्तं गृहाण परमेश्वरः। मन्त्र लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, ब्रह्म सहित सावित्री मैयाको, दशदिक्पाल महिमाको, मण्डपोपरि स्थापितोपरि सर्वदेवताहरूको, नन्द सुनन्द बल प्रबल सर्व आयुधहरूको, अष्टशक्तिहरूको, पुराण महिमाको, पुराण महिमा वर्णनको, भृगुनाथस्य गोत्रमा उत्पन्न हुनुभएका सर्वपितृहरूको, हाम्रा कुल देवताको, जगत जननी आमाहरूको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, शुक्ला गण्डकी आमाको, कृष्णा गण्डकी आमाको, नेपाल जननीको, गौ माताको, वेद पुरुष भगवानको, महाकाली महालक्ष्मी महासरस्वतीको, जगत जननी आमाको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मनोकामना देवीको, अकला देवीको, सकला देवीको, देउराली देवीको, बागुन कालिका देवीको, वैष्णवी देवीको, महादेवको, जलेश्वर महादेवको, पित्तेश्वर महादेवको, मनोकामना माताको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, गौ माताको, फिर बोलो लक्ष्मी नारायण भगवानको, वैदिक सत्य सनातन धर्मको, सर्व देवताहरूको, सबै उपस्थित हुनुभएका सबै कर्ताहरूको। ओम नमः पार्वती पतये। हर हर शम्भो। ल, अब हाम्रो मध्याह्नको समय भएको छ। बिलुपत्र।
अनि हाम्रो चेलीबेटीहरूले
भित्र नरहेको भएकोले यहाँहरू सबैलाई भाइ बेलुकाबाट साथै कुलपितृको आशीर्वाद वर्षिहोस् भन्न चाहन्छु। त्यसै गरी आदरणीय दाइ सुरेश गिरी, सानकेश्वर गिरी बुवा, अनि राजकुमार गिरी अङ्कल, त्यसै गरी रुद्र गिरी अङ्कल, इन्द्रकुमार गिरी अङ्कल लगायत सम्पूर्ण परिवारजन र उहाँहरूको आदरणीय हजुरबुवाबाट।
आज आफ्ना कुलको उद्धारको निमित्त, पितृको उद्धारको निमित्त एकाको रूपमा गरुड महापुराण श्रवण गर्नुभएको छ, यहाँ पारायण गर्नुभएको छ। यसबाट यहाँहरूका सम्पूर्ण पितृहरूको उद्धार हुनेछ, कल्याण हुनेछ र कुलको वृद्धि हुनेछ, भगवानको अनुकम्पा यहाँ रहिरहनेछ। के छ त भने अब यसरी के भयो भने आदरणीय भक्तजनहरू एकाग्र भएर ध्यानपूर्वक चाहिँ श्रवण गर्ने, गर्ने र वंशको विस्तार गर्ने चाहिँ क्षमता हुँदैन। पुराण लगाउने चाहिँ अवसर त्यस्ता भक्तहरूलाई प्राप्त हुँदैन। र यो पुराण लगाउने जुन क्रम छ यो चाहिँ जन्म
भएको छ। र यो गरुड महापुराण भनेको के हो र यो गरुड महापुराण लगाउने चाहिँ परम्परा कहाँबाट आयो र यो गरुड पुराण किन लगाइन्छ, अब यस बारेमा अब एक दिनको कुरा हो। श्रवण भगवान विष्णुका वाहक, भगवान नारायणका वाहक सारथी गरुड हो। अब के छ त भने गरुड भगवानलाई हामीले गरुडलाई पनि भगवान भन्छौँ। भगवानका चाहिँ पार्षद हुनुहुन्छ, भगवानका चाहिँ वाहक हुनुहुन्छ, भक्तहरू पनि भगवान नै हुन् हाम्रो लागि। त्यसो भएर गरुड भगवान नारायणबाट चाहिँ जान कोही रोकटोक थिएन, मर्त्यलोकमा जानको लागि पनि कुनै रोकटोक थिएन, पाताल लोकमा जानको लागि पनि कुनै रोकटोक थिएन। गरुड भगवान जुन कुनै ठाउँमा पनि गरुड भगवानलाई विष्णु भगवानले भन्नुभयो, हेर तिमी त तिमीले चाहिँ जान्नुपर्छ र तिमीले यो संसारलाई बुझ्न गएर संसारलाई बुझ्न सकिन्छ, पृथ्वी तलमा गएर संसारलाई बुझ्न सकिन्छ, पृथ्वीमा बसेको छ। र एक दिनको कुरा हो, विष्णु भगवानले नजा गएर त्यहाँका जीव जनावरहरूको के छ अवस्था सम्पूर्ण चाहिँ अवलोकन गर, हेर किन चाहिँ तिनीहरूलाई त्यस्तो भयो त्यस भन्ने बारेमा तिमीले अनुसन्धान गर। तिमी चाहिँ नरकमा जाऊ, ती नरकमा गएर तिमीले नरकमा ती पापीहरूले के जो मान्छे हुन्छ, जो महान हुन्छ होइन, जो भगवान हुन्छ, उहाँले अन्यको चाहिँ प्रयोग गर्नुहुन्छ। आउने पनि के हो त भने आफ्ना इष्टमित्रले हो, अरूले त चिनाउँदैन नि। भनेको यही हो हजुर, जहाँ हामी चाहिँ अहिले रहेका छौँ यो मर्त्यलोक हो। त्यो हामीले स्वर्गमा गएर स्वर्ग प्राप्त गर्नुको लागि पनि हामीले यहीँ हामीले भगवते वासुदेवाय भनेर भगवानमा तन्मय भएर यसरी भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै अब हामी अगाडि बढ्यौँ र भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै हामीले आफ्नो प्राणलाई त्याग्यौँ भने हामी तत्काल भगवानका पार्षदहरू लिएर वैकुण्ठमा गयौँ, हामी मुक्ति भएर गयौँ भनेदेखि त हामी यो जन्म भोग्नु पर्दैन। ल हेर्नुहोस् है, हामीले शुभ कर्म गऱ्यौँ, हामीले वैकुण्ठ प्राप्त गर्ने। त्यसो भएको हुँदा भगवान अब नारायण भगवानको आज्ञा प्राप्त गरिसकेपछि गरुड भगवान पाताल लोक अथवा नरकमा गइसकेपछि के हुन्छ त भने कसैलाई त्यहाँ कुखुरार्ता चाहिँ चटाचट काटिएको छ, कसैलाई चाहिँ खुट्टा भागेको छ होइन, कसैलाई बालुवामा हिँडाइएको छ, कसैलाई चाहिँ बाह्र कालले यसरी विभिन्न तरिकाले यसरी ती पापीहरूलाई त्यहाँ हुन्छ। स्वर्ग मोक्ष प्राप्ति र चाहिँ नरक प्राप्ति खिन्न भयो, अत्यन्त दुखी भयो भगवानको मन। किन मान्छे जो दयालु हुन्छ नि, दयालु मान्छे, दयालु जीव जब अरूलाई कष्ट भएको देख्छ अनि उसमा चाहिँ करुणा भनेर यदि भगवानलाई भनिसकेपछि यो सम्पूर्ण चाहिँ कर्मको गति हो भनेर भगवानले गरुडजीलाई बताउनु भयो। र यही सङ्कीर्तन गर्ने गर्नुहुन्थ्यो। किन गर्नुहुन्थ्यो त भने उहाँले अब यस संसारमा चाहिँ जीवहरूको उत्पत्ति भइसकेपछि ती जीवहरूको कसरी चाहिँ उन्नति हुन्छ, कसरी भनेर यस उनीहरूले चाहिँ यस संसारको उद्धार उनीहरूले 12 वर्षसम्मको एउटा महायज्ञ गर्नुभएको थियो। त्यो महायज्ञका चाहिँ वाचक प्रमुख चाहिँ
हामीलाई दुर्लभ यो शरीर चाहिँ दुर्लभ छ। हेर्नुहोस् त, 84 लाख जन्म पछाडि फर्केर बल्ल चाहिँ यहाँ यसरी आउने हो। यो आएको बेलामा हामीले शुभ कर्म गर्नुपर्छ, किनभने मौका गुमाउनु हुँदैन। यो मनुष्य जीवन प्राप्त गरेर पनि जो कसैले यदि शुभ कर्म गर्दैन भने त्यो चाहिँ आत्महा भनेको चाहिँ आत्मघाती हो, होइन? मौकामा चौका हान्नु भन्छन्। हामीले अहिले मौका पाएर हामीले मनुष्य जीवन प्राप्त गऱ्यौँ, यही बेलामा हामीले चौका हान्नु पर्यो। चौका हान्ने भनेको के हो? पुण्य कर्म गर्ने हो, शुभ कर्म गर्ने हो। त्यसो भएर हामी चाहिँ एकदम शुभ कर्म गर्नतर्फ चाहिँ लाग्नुपर्छ। यदि उहाँले चाहिँ शुभ कर्म गर्दै
नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण। समस्त कुल मित्रीहरूको आज की आनन्दको बोलो पुराण पुरुषोत्तम भगवान की। ल पाल्नु प्रज्वलन कोटि युगधारिणे नमः। दीपं प्रज्वालयत लक्ष्मी नारायणाय नमः। अब त्यसलाई लिएर उठाउनु अनि घुम्दै नारायणको नाम सङ्कीर्तन गर्दै घुम्ने है। वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। अब त्यसलाई लिएर उठाउन पर्यो। वासुदेव नाम सङ्कीर्तन गर्दै यो यज्ञशालालाई परिक्रमा गरेर मन्दिरलाई
घुम्नु घुम्नु त्यहाँ अगाडि नउभिनु। बुवा त्यहाँ नउभिनु है। आमा यता आउनु, यता आमा त्यहाँ नउभिनु, यता आउनु।
ल सबै घुमाउँदा सबैको।
सच्चिदानन्द भगवानको।
आशाबाट छोराछोरी पाउने भनेको होइन। एक चन्द्र समो हन्ति न तु तारा गणैरपि, लाखौँ तारा हुनुभन्दा एउटा चन्द्रमाले पनि प्रकाश हुन्छ। त्यसै स्कुलमा चाहिँ अकाल जन्मोस्, जन्मेर हुँदैन, हजारौँ ताराले दिन नसकेको प्रकाश एउटा चन्द्रमाले दिन्छन्। धारण गर्छ र चाहिँ यो हामीले आज लक्ष्मी विसर्जन गरियो। अनि बाहिर बाल्नु अनि बाहिर
भगवानहरूलाई देखाउने, आफूले पनि लिने। ल अब त्यहाँ हामी क्षेत्रपालहरूलाई यसो त्यहाँ चामल भयो, दाल भयो, अब त्यहाँ भइहाल्छ नि, फल भयो। वीणा पुस्तकधारिणीं भयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
भिडियोमा यता बसिहाल के यता आउँछ।
रामचेली गिरी परिवारको।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अलिकति जल लिएर कर्म अर्पण गर्नु है त। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा सकलं परस्मै नारायणायेति समर्पयेत्।
भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
नारायणायेति तत्सवितुर्वरेण्यं
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
खाइदिनु भयो कति वर्षपछि अरे? ल दिदी नि 26 वर्षपछि आउनुभयो। धेरै धेरै।